यो नचाहिने आडम्बरले युवाहरूलाई अगाडि बढ्नबाट रोकिराखेको छ। यसले राम्रो भन्दा बदनामी कमाएको छ प्रधानमन्त्रीले गहिरेर हेर्दाखेरि।
हजुर।
यो नयाँ स्टार्ट गर्नको लागि युवालाई दिएको हो। यो बिग्रियो कहाँ भाइलाई भनौँ भनेदेखि भदौ 24 गते यो संविधान फ्यालेको थियो, यो व्यवस्था फ्यालेको थियो, यी पार्टीहरूलाई फ्यालेको थियो, फेरि सुशीला आएर फेरि वापस ल्याइन्।
हो।
अहिले यो सरकार पनि के भन्दैछ भने जुन संविधानले, जुन व्यवस्थाले हामीलाई यो यस्तो खराब स्थितिमा पुर्याइदियो, तन्नम बनाइदियो देशलाई, त्यसैको रक्षा गर्न आएको भनेका छन् नि त। त्यो दुई तिहाई त दियो नि त, लगभग त्यो दुई कम भनेको त्यो दुई तिहाई नै हो नि, होइन?
लगभग।
त्यो बहुमतले त त्यो यस्तो बहुमत थियो कि त्यो दुईटा त जताबाट पनि आउन सक्थ्यो नि त, हो कि होइन?
हजुर।
त त्यो चिज गर्नु पर्थ्यो सुरुमै। हाम्रो प्रधानमन्त्रीले जनतासँग सम्पर्कै राखेनन्। यिनीहरू कोही बालेनको खुट्टा समातेका छन्, कोही रविका खुट्टा समातेका छन्। यिनीहरू यो 180ले के बुझेको छैन भने उनीहरूको ढाडमा टेकेका छन् बालेन र रविले। त्यो ढाड हटाइदिनु, रवि र बालेनहरू ढल्छन्, लड्। मलाई लाग्छ मोदी आउँदैछन् अरे, यो खुब चर्चा छ अहिले नेपालमा।
नेपालमा।
अस्ति रविलाई बोलाएर उनले त्यत्रो मन्त्रणा गरे, त्यत्रो स्वागत गरे, तर रवि आएको पनि एक महिना नागिसक्यो होला भारतबाट आएको। त्यो आएर पनि यहाँ स्थिरता देखेनन्। यो आयो भने सायद हाम्रो नेपालको राजनीतिले एउटा पोजिटिभ मोड लिएला।
हजुर। अब अहिले यतिखेर एउटा जुन राजावादी भनौँ न, राजा
संविधान संशोधनको कुरा उठिराखेको छ होइन, त्यसमा प्रभाव पार्न खोजेको हो कि त्यो बेग्लै कुरा होला। तर राज संस्था तबसम्म आउँदैन जबसम्म राजा ज्ञानेन्द्रले राज संस्थाको औचित्य जनतालाई बुझाउँदैन। राज संस्थाको औचित्य के हो भनेदेखि आवश्यकता केमा छ भने राष्ट्रिय एकताको लागि हो। अब राष्ट्रिय एकता कसरी कायम गर्छन् राजाले? उनीसँग कुनै शक्ति त हुँदैन, उनी नेता पनि होइन, उनीलाई पार्टीले पनि साथ दिन्छ कि दिँदैन, त्यस्तो दैवी शक्ति पनि हुँदैन, ले गरेर आउने होइन।
त्यस्तो दैवी शक्ति पनि छैन।
राजा ज्ञानेन्द्रले यो तिनवटा चिजको आधारले राष्ट्रिय एकता कायम गराउनको लागि म त्याग गर्न तयार छु भनेको दिन राज संस्थामा सिरियस डिस्कसन हुन्छ र राज संस्था आउँछ।
देशमा घटेका घटना परिघटनाबारे विश्लेषण तथा छलफलको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत भयो। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ भयो। अब अहिले यतिखेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको लगभग लगभग 100 दिन क्रस भएको छ, तैपनि अब 100 दिनको कुरा गर्छन्। 100 दिनमा नेपाली जनता र नेपालले के पाए?
के पायो अब भाइहरू सबैसँग गएर सोध्ने, अब मलाई सोध्ने, म त बाहिर त जान्न, तर केही पाएको भए विरोध हुन्थ्यो त।
हजुर। हजुर।
अहिले त सबैतिर विरोध भएको सुनिन्छ होइन। सुकुम्बासीको विरोध छ, यो बचतकर्ताको सहकारीको विरोध छ, बोर्डरमा विरोध छ। त्यतिले नपुगेर धार्मिक पनि द्वन्द्व सुरु भइसक्यो।
हजुर।
अब यस्तो भएको बेलामा हाम्रो प्रधानमन्त्री चाहिँ बोल्दैनन्। प्रधानमन्त्री नबोल्ने देशले जहिले पनि दुःख पाउँछ।
हजुर।
अहिले भर्खर भारतमा दिल्लीमा त्यत्रो हिंसात्मक प्रदर्शन भयो, भयो कि भएन?
हो। हो।
प्रधानमन्त्रीले 3पल्ट बोले, भिडियो नै जारी गरे, त्यो बोलेकै हो नि त।
हजुर।
उनको भिडियो हेर्ने 24 घन्टामा 33 करोड, वर्ल्ड रेकर्ड हो त्यो। त्यस्तो कहिले पनि कसैले पनि भ्युवर पाएको छैन।
हजुर।
त्यो 33 करोडले हेर्दाखेरि 33 करोडले समर्थन गरेको हुन्छ क्या।
हजुर।
त्यसले के गर्छ भने आफ्नो विपक्षीलाई कमजोर पारिदिन्छ। त्यसपछि त्यो अर्गनाइज गर्ने त्यो आन्दोलन के अरे सञ्चालन गर्नेहरूले पनि बुझे कि जनता चाहिँ मोदीसँग छ भन्ने। त्यसपछि उनीहरू नेगोसिएसनमा आए, त्यसपछि सरकारले पनि उनीहरूको माग पुरा गरिदियो। अब आज त्यहाँ संसदमा उसले यो पेपर लिक गर्ने जुन कानुन छ, एउटा कानुन पेस गरेको छ, त्यो पास हुन्छ। त्यसपछि त उसले त समस्या समाधान गर्यो नि। नेपालमा अहिले सबैभन्दा ठुलो समस्या भनेको महँगीको समस्या छ, होइन?
हजुर
त्यो कन्ट्रोल नगरिदिँदाखेरि अहिले सबैतिर हाहाकार छ। एक त बर्सातको टाइम छ, बर्सातको टाइममा काम हुँदैन, काम नभए भएपछि डेली कमाउने मान्छेहरूलाई अप्ठ्यारो पर्छ, तलबवालालाई पो महिना महिना तलब आउँछ, तर जो डेली काम गर्ने मान्छेहरू बिहान गएर बेलुका काम गरेर दिनभरिको दाहाडी लिने मान्छेलाई त उनीहरूको काम भएन भने त चुलो पनि बल्दैन नि।
हजुर
यस्ता यस्ता चिजमा छ र कमसेकम प्रधानमन्त्रीले बोल्नुपर्छ, जनतासँग बोल्नुपर्छ, व्यापारीसँग बोलेर जनताको समस्या समाधान हुँदैन।
हजुर। अब जुन अहिले तपाईँले भारतको आन्दोलनको कुरा गरिहाल्नुभयो, यो जुन भारतमा भएको जुन त्यो आन्दोलन, अब कक्रोच जनता पार्टी भन्छन्, अब जेनजीको कुराहरू पनि उठ्छन्, त्यो चाहिँ जस्तो नेपालमा र त्यहाँ चाहिँ अब नेपालबाट चाहिँ भारतमा सरेको कि अथवा त्यहाँको आन्दोलनै फरक कि त्यहाँको जुन आन्दोलनको म्यासेज थियो नि के हो?
भाइले भने जस्तो त्यो आन्दोलन पनि फरक हो, होइन?
हजुर
नेपालमा बङ्गलादेशमा भ्रष्टाचार मूल कारण हो।
हो।
त्यहाँ स्टुडेन्ट्सहरूको एउटा पेपरको लिक हुँदाखेरि, पेपर लिक भनेको त्यो क्वेसन पेपर बाहिर लिक हुँदाखेरि फेरि रिइक्जामिन गर्दाखेरि त्यहाँ केही विद्यार्थीहरूले आत्मदाह गरे, होइन, गरिरहेछ, आत्महत्या गरेको हुनाले।
क्वेसन पेपर आत्मदाह गरे चाहिँ नेपालमा पनि भइरहेछ यस्तो।
तर 2 महिनापछि फेरि त्यो रिइक्जामिन गरेर 11, 11.5 लाखले पास पनि गरे, उनीहरू कलेज जोइन पनि गरिसके, त्यसमा त कुनै समस्या आएन। त्यही पनि पुराना स्टुडेन्ट्सहरूलाई कोलाई कारण लिएर त्यो उठेको थियो, त्यो सम्बोधन गर्ने बित्तिकै सिद्धियो। यहाँ चाहिँ के भयो भने सरकार परिवर्तन गरेर भदौ 24 गते सरकार फ्यालियो पुरानो, फागुन 21 गते नयाँ सरकार यहाँ स्थापित भयो।
हजुर हो
अहिले भाइले भनेको जस्तो 100 दिन मात्रै होइन, झन्डै 120 दिन पुग्न आँटिसक्यो, 4 महिना पुग्न आँटिसक्यो।
भयो हो।
त्यो 4 महिनाभित्र कमसेकम यो नयाँ सरकारले केही न केही ठोस कदम अगाडि बढाउनु पर्थ्यो। त्यो ठोस कदमले जनतामा विश्वास जगाउन सक्नु पर्थ्यो। त्यो विश्वास जागेको देखिँदैन, सबैभन्दा डरलाग्दो कुरा। त्यसको बावजुद मान्छेको जुन आक्रोश छ त्यो बढ्दैछ, मान्छे निराश हुँदैछन्, उनीहरूको दैनिकी चल्न सकेको छैन।
हजुर हजुर हजुर
प्लस अब हुँदा हुँदा धार्मिक द्वन्द्व पनि सुरु भएको छ।
हजुर
यसले गरिदिँदाखेरि हामीहरूलाई अप्ठ्यारो छ, होइन? त्यस्तो बेलामा प्रधानमन्त्री अगाडि आउनुपर्छ। यो सबै चिजको कारण एउटै हो, सुरु दिनदेखि प्रधानमन्त्री जनताको सम्पर्कमा बसेर राष्ट्रको नाममा सम्बोधन गरेको भए आज यो समस्या हुने थिएन। जनताले विश्वास गर्ने ठाउँ छ। अहिले त विश्वास गर्ने ठाउँ पनि भएन, किनभने बोल्नुपर्ने मान्छे बोल्दैन, अरूको कुरा सुनेर कसैले पनि भर गर्दैन।
हजुर
हामीले कुरा गर्नु, मन्त्रीले कुरा गरेर हुँदैन नि। त्यहाँ भारतमा प्रधानमन्त्री मोदी आफै अगाडि नसरेको भए यो समस्या समाधान हुँदैन, कसैले पत्याउँदा पनि पत्याउँदैन नि।
हजुर
त्यो चिज हाम्रो नेताले बुझ्नुपर्छ। यो मौका चुक्नु हुँदैन।
हजुर
यो हामीहरूले युवाहरूलाई हस्तान्तरण गरेको हो सत्ता, सरकार। त्यो चिज फेरि तपाईँहरूले चुक्नुभयो, युवा चुक्यो भने अर्को मौका आउँदैन, अर्को मौका आएन भने नेपाल सिद्धिन्छ।
हजुर। अब अहिले यतिखेर अलि अगाडि यो संसद भवन अगाडि, बानेश्वरको संसद भवन अगाडि एकजनाले युवा व्यापारीले चाहिँ आत्मदाह गरेका थिए होइन, जुन पेट्रोल छर्केर आत्मदाह गरेका थिए। त्यस्तै चाहिँ अब अस्ति एउटा पठाओ राइडरले, यो गणेश नेपाली भन्ने पठाओ राइडरले त्रिपुरेश्वरको त्यो यो जुन राजधानी उसो अगाडि चाहिँ नि अफिस अगाडि चाहिँ पेट्रोल छर्के होइन। अब हिजो चाहिँ यो तारकेश्वरतिर एउटाले चाहिँ गाडीभित्र आगो लगाएर छर्केर फेरि पेट्रोल छर्केर आत्मदाह गरे भनेर समाचारहरू आइरहेको छ। पछिल्लो समय जुन यो आत्मदाहको प्रयासहरू निकै भइरहेका छन्। अब धेरैले चाहिँ यो व्यापारीहरू युवाहरूमा पनि आत्मदाहको सिरिज भन्छ नि त्यो चलिरहेछ। अब कहीँ अब अहिले भर्खर तपाईँले भन्नुभयो पूर्वमा गोली चलेको कुराहरू, अब यसले गरेर यो देश चाहिँ अब कता जाँदैछ सर? अब यो
होइन, जनता निराश हुँदैछ, त्यो कुरा पक्का हो। त्यसमा चाहिँ मलाई के आश्चर्य लाग्छ भने आफ्नो प्राण लिने, आत्महत्या गर्ने सबैभन्दा पीडादायक आगो बालेर आत्मदाह गर्ने हो क्या।
हजुर आगो बाल्ने, हजुर त्यो कसरी
किनभने एकैचोटि मर्दैन, बरु बिख खाएदेखि एक घन्टाभित्र मर्छ होइन।
मर्छ?
त्यो किन लिँदैन? यो जुन झुन्डेर मर्ने छ नि, फाँसी लगाउने छ, फाँसी लगायो भने त्यो पनि 1-1.5 घन्टाभित्र मर्छ मान्छे, हो कि होइन? तर यो त कति दिनसम्म तडपिनुपर्छ होइन।
हो
जो मरेको अवस्थामा भेटियो भने बेग्लै कुरा हो, जिउँदो अवस्थामा त लिएर गएर जान्छ नि त हस्पिटल होइन।
जलेको शरीर लिएर हस्पिटलमा होइन।
गणेश त्यो नेपाली भाइलाई, त्यो भाइलाई त घिसारेर लगेको देखाएको थियो, हिँडाएर लगेर देखाएको थियो, त्यहाँ मानवता शून्य थियो।
हो
त्यस्तै यो त्यो अर्को एउटा व्यवसाय भाइ, त्यो राउत भाइ होइन, त्यो राउत भाइ पनि गएर 3 दिनपछि हस्पिटलमा उनले प्राण त्यागे। कति पीडा भयो होला, किन यस्तो रोज्दैछ? त्यसको गहराइमा हाम्रो नेताहरू पुग्नुपर्छ क्या। डक्टर रिपोर्टले हुँदैन, त्यसमा साइकोलोजिकल कुरा के छ त्यो बुझ्यो भनेदेखि, किनभने कसैकोमा निराश हुनु चाहिँ त्यसमा सरकारको दोष पक्कै छ।
हजुर
किन दोष छ भने सरकारसँग निराश नभइकन मान्छेले हत्तपत्त आत्मदाह गर्दैन। यदि त्यो मान्छेले चाहिँ कुनै प्रेमको समस्या होला, लोग्ने स्वास्नीको समस्या होला, रिसले आत्महत्या गर्नु बेग्लै कुरा हो, तर पीरले आत्महत्या गर्नु भनेको चाहिँ केही कारणले पिरमा परेको हुन्छ। उसँग काम हुँदैन, उसँग पैसा हुँदैन, त्यसले घरमा चाहिँ झगडा पर्न सक्छ। त्यो चिज चाहिँ सरकारले बुझ्नुपर्छ। बिस्तारै बिस्तारै बेरोजगारी बढ्दैछ, महँगी बढ्दैछ, यस्तो अवस्थामा आत्महत्या नै सबैभन्दा सजिलो बाटो खोज्छ क्या मान्छेले।
हजुर
त्यो तर्पी तर्पी बाँच्नुभन्दा मरिहालौँ भनेर चाहिँ गर्छ। तर मृत्युपछि उसले दिने परिवारलाई पीडा त्यो झन् भयावह हुन्छ।
हो
त्यो हाम्रो आत्मदाह गर्ने मान्छे या आत्महत्या गर्ने मान्छेले त्यो सोचेको हुँदैन, किनभने त्यो आत्महत्या गर्नु भनेको उसले कहाँ होइन, दिमाग शून्य हुनु हो, उसले सोच्नै नसक्ने त्यस्तो अवस्था हुन्छ।
कायम हजुर। अब जस्तो अहिले यो भारत जान्न, चाइना जान्न भन्ने हाम्रो प्रधानमन्त्री खुसुक्क लाएर चाहिँ अहिले यो जुन आफ्नो सल्लाहकार कुमार बाइनलाई चाहिँ भारतमा पठाए, अजित डोभालसँग भेटेर आए हल्ला छ नि। अब यो जुन यस्तो स्थिति, जस्तो आफू चाहिँ नजाने, अब आफ्नो चाहिँ जुन सल्लाहकारलाई चाहिँ उता पठाउने, अब किन आयो यो?
होइन, अर्काको भरले देश चल्छ चल्दैन भने आफैले चलाउनु पर्छ नि त। यो चिज किन गरेको, फेरि यो सुटुको किन जानु पर्यो अहिलेको जुगमा? केही पनि लुक्दैन भने होइन।
आफै गएको भए पनि त भइहाल्थ्यो, आफै गएको भए पनि त भइहाल्थ्यो।
उनी जानु त उनी तयारी गर्दै थिए, मलाई लाग्छ त्यसरी सुटुको जानुपर्ने कुरा के थियो? उनको प्रमुख सल्लाहकार हो। अब आउने भारत भ्रमणको लागि होमवर्क गर्न गएको हो, व्यवस्था मिलाउन गएको, के के कुरा गर्ने हो त्यो सल्लाह गर्न गएको भनेर भनेको कसले विरोध गर्थ्यो, कसले विरोध गर्थ्यो? यो नचाहिने आडम्बरले युवाहरूलाई अगाडि बढ्नबाट रोकिराखेको छ। त्यो चिज चाहिँ तपाईँहरूले हटाउनुपर्छ। युवाहरूले गल्ती गर्छ, सबैले गल्ती, हामी बुढाले त गल्ती गर्छौँ, युवाहरूले गल्ती गर्छ, सबै मान्छेले गर्छ। तर युवालाई चाहिँ किन
गल्ती त अब काम गर्नेले गर्छ भनौँ न, चुप लाएर बस्नेले त किन गर्छ, के गर्छ र?
होइन, त्यो त गरिहाल्छ नि। तर के छ भनेदेखि युवाको चाहिँ टेन्डेन्सी के हुन्छ भने गल्ती गरेपछि सच्याउँछ।
हो,
हामी बुढाहरूले चाहिँ गल्ती गरिहाल्यो अब के फरक पर्यो र भने, किनभने हामीलाई धेरै धेरै व्यवहार गर्नु पनि छैन, व्यवहारबाट हामी पन्चिसकेको हुन्छ।
चुप लाग्ने होइन।
भाइहरूको त बाँकी जिन्दगी अझै 40-50 वर्ष बाँकी छ व्यवहार गर्न, अनि नसच्याए त 40-50 वर्ष बाँच्न त गाह्रो पर्छ नि। त्यस कारणले युवाले आफ्नो गल्ती सच्याउँछ, त्यो गल्ती नगर्नु भर्सक गरिहाले सच्याउनु। त्यो कुमार बेन आइसकेपछि प्रधानमन्त्रीले बरु कुमार बेनलाई प्रेसको सामने गएर म यसरी यसरी गएको हो, कुरा भएको छ, अब हाम्रो प्रधानमन्त्री गएपछि यहाँ हाम्रा समस्याहरू समाधान हुन्छ भनिदिएको भए त्यसले ढाडस हुन्थ्यो के।
यो कुरामा सल्लाह भयो होइन।
लुकाएपछि के हो, पर्सनल कुरा गर्न गएको हो कि भन्ने एउटा शङ्का त शङ्का गर्ने दिनु हुँदैन।
अब यो पछिल्लो समय सरकारले खालि जनतालाई ढाँट्ने, छल्ने, यसो हेर्दाखेरि अब हो कि होइन, मिडिया ट्रायल गरे हो कि के गरे के गरे झन् गिजोल्ने जस्तो देखिएको छ। पछिल्लो समय जुन अब यो नेपालको 1 रुपियाँको सिक्का, 1 रुपियाँको र 2 रुपियाँको सिक्का भन्छन्। अब 1 रुपियाँको सिक्कामा चाहिँ यो मुस्ताङको लोक हेकर गुम्बा र जुन राख्ने कुराहरू, गुम्बा राख्ने, अब त्यसमा चाहिँ तपाईँको जुन नेपालको नक्सा हटाउने भन्ने कुराहरू आइरहेको थियो पछिल्लो समय। त्यो अहिले यतिखेर आएर चाहिँ त्यो गुम्बा होइन, अब आकाश भैरवको फोटो राख्ने तस्बिर, अनि त्यस पछाडि जुन नेपालको चुच्चे नक्सा पनि राख्ने भनेर पारित गरेको भन्ने कुरा आइरहेछ। अब यो जुन साँचो के झुटो के होइन, अब इन्फर्मेसन कस्तो खालको, यो अलिकति छुटाउनै गाह्रो भए जस्तो लाग्छ। अब बुझ्यो भन्दाखेरि त्यो पहिलाको त्यो पनि पहिला हो, पछि अब मन्त्री परिषदमा अहिले चाहिँ यो भा भन्छन्, किन यस्तो भइरहेछ अहिले?
होइन, अब जे भयो त्यो अब यसमा केही गलतफहमी भएको हुनसक्छ। अन्त भला तो सब भला भन्छन्, आखिर त्यो नक्सा भएरै नै आएको छ अरे नयाँ सिक्कामा, होइन?
अहिले त डिजाइन भइसकेको छ, आकाश भैरवको फोटो तस्बिर अलिकति माथि, त्यस पछाडि पुरा नेपालको नक्सा
त्यही त, त्यो पुरा चुचो समेत राखेपछि त त्यो गल्ती गरेको थियो भने पनि सच्याए, त्यसको लागि यिनीहरूलाई धन्यवाद दिनुपर्छ।
राखेर
त्यसलाई अरू उसमा विवादमा पर्न दिएन, विवादमा त्यो चाहिँ सही कुरा गरेको छ। त्यसमा त किन हामीले बहस गर्नु, अन्त राम्रो भएपछि भयो, कुनै विवाद भएन, धन्यवादै हो।
राम्रो भयो। बालेन सरकारलाई धन्यवाद होइन। हजुर, अब यो जुन पछिल्लो समय यो शिक्षा स्वास्थ्यमा लागेको 3% जुन कर छ नि, 3% कर चाहिँ अब यो जुन भनौँ न मन्त्री परिषदले पास भएर चाहिँ 3% कर लगाएको कुरा पछि बालेन शाहले चाहिँ स्टाटसबाट खारेज भनेर हालिदिए। अब यो जुन मन्त्री परिषदले लगाएको जुन त्यो कर अब यसरी प्रधानमन्त्रीले स्टाटसबाट उयो गरेपछि त अब यो स्वर्णिम वाग्लेको जुन अर्थमन्त्री स्वर्णिम वाग्लेको त अस्तित्व सक्यो होला नि।
त्यसो भन्नु भएन, आखिर कर लगाएको यही सरकारले हो, यो सरकारको प्रधानमन्त्री बालेन नै हो, होइन? त्यो कर लगाउने बेलामा पनि के अरे क्याबिनेटबाटै पास हुन्छ, होइन? उनले भने म हटाइदिन्छु भने भोलिपल्ट उनले क्याबिनेट बसालेर मन्त्री परिषदबाट निर्णय गरेर हटाइदिए, रित त पुऱ्यायो नि।
तर म यो गरिदिन्छु भनेर जस्तो एकछिनलाई भनौँ, चुनावको बेलामा भाषण गर्दा म यो गर्छु यो गर्छु, त्यो नगर्दाखेरि दोषी हुन्छ। गरेर प्रधानमन्त्री भएर उनले कानुन बनाएर गरिदिएपछि त गर्यो भन्नु त पर्यो नि त। त्यस कारण त्यसमा उनलाई दोष छैन। मलाई
तैपनि एकल निर्णय जस्तो देखियो नि त पहिला त सुरुमा त।
होइन, त्यो लिन पाउँछ, जनताको विरोध देखे उनले, तर त्यो अधुरो भयो क्या। त्यो सँगसँगै अर्को अरू दुईटा कर छ, त्यो एउटा विद्युतको हो, एउटा राइडरको हो, यो पठाओवाला होइन, इनड्राइभ र पठाओ हो।
हो। पठाउ हजुर।
त यो बिजली पनि आम जनताको चिज हो क्या, बिजली नभइकन कसरी
इन्डक्सन बाल भन्ने होइन, अब वासिङ मेसिन चला दुनियाँ त्यो होम एप्लायन्सेसहरू प्रयोग गर भन्ने, तर कर चाहिँ बराबर
होइन। त्यो गरिबले पनि युज गर्ने, धनीले पनि युज गर्ने चिज हो क्या।
हो।
धनीलाई मात्रै लगाएको भए पनि हुने थियो एउटा अघि, तर होइन बत्तीले चिन्दैन, आम्दानीले त चिन्छ नि त, आम्दानीको हिसाबले गरे भइहाल्थ्यो नि।
त्यो त फेरि बत्तीले चिन्दैन नि त।
त्यसको पनि अहिलेको टेक्नोलोजीले छुट्याउन सकिन्छ, त्यो कुनै ठुलो कुरा। तर त्यसको बावजुद त्यो लगाउनु नपर्ने कर थियो, किनभने अहिले बत्ती नभइकन जसरी अस्ति फागुन भदौ 23 गतेको आन्दोलन चाहिँ सोसल प्लेटफर्मको 26वटा चाहिँ प्लेटफर्मलाई बन्द गरिदिएको हुनाले त्यो भएको हो नि त आन्दोलन। त यो पनि नभइकन हुँदैन क्या बिजुली, गरिबलाई पनि चाहिने, धनीलाई पनि, सबैलाई चाहिने, त्यो नि हटाउनु पर्थ्यो सँगसँगै।
हजुर।
र यो राइडर भनेको अहिलेको मोटरसाइकलमा एउटा साधारण मान्छेलाई छिटो जानु पर्यो भने जसले ट्याक्सीको पैसा दिन सक्दैन त्यसले चाहिँ बसमा जाँदा उसको ढिलो हुन्छ भने ऊ जान्थ्यो, मोटरसाइकलमा जान्थ्यो होइन।
हो।
त्यो पनि आम जनताको सुविधाको थियो, आम जनतालाई सुविधा दिनुपर्ने हो।
हजुर।
तर कसलाई चाहिँ सुविधा दियो यो सरकारले भनेदेखि निजी विद्यालयलाई दियो होइन।
हजुर।
हेर्दाखेरि के अरे स्टुडेन्टलाई दिएको जस्तो देखिन्छ, तर भोलि त्यहाँ निजी विद्यालयमा मान्छे आएनन्, भारततिर गयो भने निजी विद्यालय त बन्द भइगयो नि त होइन।
हो।
त्यस्तै दबाईमा पनि आम जनता जान्छ नि त, त्यहाँ जाँदाखेरि त्यसमा लगाइदिँदाखेरि निजी हस्पिटललाई असर पर्यो। अब कोही हुन्छ यहाँ ट्याक्स लाग्छ बरु सस्तो हुन्छ भनेर छेउको मान्छे इन्डिया जान्छ, हो कि होइन?
हो।
अब मेरै यहाँ भाइ बिरामी भयो होइन, कि मेरो भाइलाई मैले दिल्ली पठाइदिएँ, यहाँभन्दा सस्तो छ, यहाँभन्दा कन्फर्म निको हुन्छ, दबाई राम्रो छ, ट्रिटमेन्ट राम्रो छ, यो सबै चिज भयो हुनाले यो दुईवटा चिज जहाँ जहाँ पुँजीपतिको चाहिँ इन्ट्रेस्ट थियो त्यो मात्रै हटाएको छ क्या।
हो।
यसरी हेर्नुपर्छ हामीले। यो चारवटामा दुईवटा नहटाउँदाखेरि यसले राम्रो भन्दा बदनामी कमाएको छ प्रधानमन्त्रीले गहिरेर हेर्दाखेरि।
हजुर।
यो सँगसँगै चाहिँ यो के अरे यो ट्राफिक कर जरिमाना होइन, ट्राफिक त सिकाउनु पर्छ, ट्राफिक रुल नियम सिकाउनु पर्छ सरकारले।
ट्राफिक करको त तपाईँको जसरी अब अहिले उनीहरूले भनेका छन् त्यसै गरी 50,000 यत्रो यत्रो धेरै धेरै गर्यो भने त ट्राफिकको जीवन नै खतरामा पर्ने सम्भावना छ नि।
त्यही त म भन्दैछु त नि, त्यो चिज किन गरेको त्यसलाई पनि हटाउनु पर्छ। अब रह्यो उसको सुकुम्बासीको कुरा आयो, सुकुम्बासीको एउटा निर्णय गरिदिनु पर्थ्यो, यसरीलाई चाहिँ दिने, यस्तोलाई दिने, यतिसम्म दिने भनेर कमसेकम कानुन बनाउन त सक्थ्यो नि त फिल्डमा नजाने
हो। सुनिता डङ्गोलले त के भनेका छन् भने सुकुम्बासीलाई लाल पूर्जा होइन बस्नको लागि फ्लाइट जम्मा त्यो चाहिँ दिनु, लाल पूर्जाले समस्याको समाधान हुँदैन भनेका छन्। जस्तो त्यो चाहिँ कस्तो भने लाल पूर्जा पाउँछ, बेच्छ, खान्छ, उनको कुरो त्यसरी रह्यो।
होइन। त्यो अब यो सुकुम्बासीको बडा लामो इतिहास छ कि भाइहरूलाई त थाहा पनि छैन।
हो।
यो 21 सालदेखि
हजुर।
राजा महेन्द्रले सुरु गरेको जग्गा बाँड्न सुकुम्बासीको नाममा है। त्यस बेलाको कुरा बेग्लै थियो, अहिलेको कुरा बेग्लै छ। अब अहिले सुकुम्बासीको भित्र चाहिँ भूमाफिया पसेको छ, यो एउटा व्यापार छ।
हजुर।
पहिले व्यापार थिएन है। पहिले राजा महेन्द्रको पालामा पहाडमा भएकालाई तराईमा जग्गा दिने को लागि चाहिँ जङ्गल बाँडेको हो राजाले। उनले के गरेको भने तराईमा पनि पहाडेहरू पहाडमा कन्सन्ट्रेट भयो, तिनीहरूलाई सारेको, फैलाएको हो क्या, फिजाएको, त्यो गरेको थियो। त्यसलाई अहिले अपभ्रंश गर्दा गर्दा हाम्रो सार्वजनिक जग्गाको चाहिँ नाश भएको छ, त्यतापट्टि नजाउँ। तर के थियो भनेदेखि यो 4 महिनाभित्र कानुन त बनाउनु पर्थ्यो, कानुन संशोधन गर्नु पर्थ्यो, त्यो गरेन यो सरकारले। 75 लाख बचतकर्ताको पैसा दिन सकेको छैन। अहिले 14.5 लाख ऋणी रहेछन् यो सहकारीको। त्यो 14.5 लाख ऋणीकोले त उनीहरूले त जग्गा राखेर पैसा लिएको छ, उनीहरूको त ग्यारेन्टी छ पैसा उठ्ने। तिनीहरूलाई सहुलियत दिएर, सुविधा दिएर अहिले सञ्चितमा हामीसँग 32 खरब रुपियाँ सञ्चित छ।
हजुर।
त्यो त सरकारको पैसा हो नि, त्यसबाट 2-3 खरब निकालेर तिर्दिएदेखि त त्यो ऋणी बराबरको चाहिँ सरकारले पैसा तिर्नु पर्दैन। त्यो ऋणीहरू जुन 14.5 लाख छन् तिनीहरूको कति छ, उनीहरूसँग एउटा अन्डरस्ट्यान्डिङ गरेर उनीहरूको धितो नखोलिकन ल यति सहुलियत दिन्छौँ, तिमीहरूलाई टाइम पनि दिन्छौँ, अब तिर, हतार हतार नबेच। उनीहरूको पनि जग्गा बेच्नको लागि, पैसा वसुल्नको लागि पानी र बिजुली बन्द गर्ने भनेर सुन्दैछु। पानी र बत्ती बिजुली बन्द गर्ने हो भने 14.5 लाखको त अन्याय भयो नि त।
हजुर।
उसले त जीबी राई जस्तो पैसा मासेर त देश छोडेर गएको छैन नि। उसले लिएको पैसा त उसको घर सम्पत्तिले त बोकिराखेको छ नि, त्यो व्यक्तिले बोकेको होइन नि। त्यसको अगेन्स्टमा गरे यो सबै चिज सम्भव थियो क्या।
हजुर।
महँगाई घटाउन सकिन्थ्यो, आपूर्ति पुरा राम्रो गर्न सकिन्थ्यो। भारतसँग अहिलेसम्म हामीहरूले एउटा नयाँ सम्झौता गरेर हाम्रा ट्राफिक टेरिफको उसको के अरे ट्रान्जिट र ट्रेडको हामीले नयाँ एग्रिमेन्ट गरेको भए अहिले भारत सरह नेपाल सरकारले चाह्यो भने पारिपट्टि जे रेटमा बेचिन्छ त्यही रेटमा नेपालमा बेच्न सक्छ। त्यो मलाई थाहा छ। त्यो चिज किन खोज्दैनन् यी भाइ बहिनीहरू? र काठमाडौँमा बसेर यिनै पुराना व्यापारी, पुराना बिचौलिया, पुराना कर्मचारीसँग सल्लाह गरेर के पाउँछ तिनीहरूलाई चाहिँ? जे उनीहरूले सिकेको छ, जे भोगेको छ, जे लुटेको छ त्यही सिकाउने हो प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीलाई नयाँ चिज सिकाउने त कुरा भएन, नयाँ चिज सिक्नुपर्छ। र यो नयाँ परिवर्तन आएको हुनाले यो सरकारले पनि पुराना तरिका छोडेर नयाँ तरिकाले अगाडि बढ्नको लागि भाइहरू जस्तो यङ जेनेरेसनलाई हामी जस्ता बुढाहरूले पनि साथ दिएको हो नि त।
हजुर। अब अहिले यतिखेर फेरि जुन यो एमाले र माओवादी भनौँ अथवा प्रचण्ड र हाम्रो केपी शर्मा ओली अब सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाने कुराहरू फेरि खाएका थिए पहिल्यै, पछि फेरि बिचमा भङ्ग भएको थियो, अहिले फेरि एकीकरण हुने कुराहरू चाहिँ उठेका छन्। अब 3 बुँदे सहमतिबाट चाहिँ अब फेरि एकीकरणको चाहिँ जुन एजेन्डा अगाडि बढाउने, एकीकरण हुने भन्ने कुराहरू यो बारम्बार यस्तो किन भइरहेको छ यो?
कहिलेकाहीँ भाइले 70 वर्षको बुढी र 80 वर्षको बुढो बिहा गरेको कथा सुनेको छ कि छैन?
हजुर। हजुर।
त्यस्ता पनि हुन्छन् नि, न्युज हुन्छ होइन?
हजुर। हजुर।
तिनीहरूलाई है, तिनीहरूले त बच्चा जन्माउनु त बिहा गरेको होइन, बाँकी जिन्दगी मरुन्जेलसम्म सँगै बस्नको लागि, उनी कुनै व्यवहार गर्नलाई पनि गरेको होइन।
हजुर।
यिनीहरू त्यही हो, यिनीहरूको भविष्य छैन। अब सँगै आए, अब मर्ने बेलामा सँगै मर्छन्, त्यति चाहिँ हो।
अब यो एकीकरणको कुराहरू चाहिँ अब पार्टी जसरी अब कार्यकर्ताहरू असन्तुष्ट छन् भनिएको छ। अब उनीहरू जुन भनौँ न अध्यक्षहरू एकीकरणको कुरा गर्छन्, अब यो पार्टी के अब एकीकरण हुन्छ, यो के छ?
हुँदैन यो। अब यी बुढाबुढीहरूलाई चाहिँ यो चुनावपछि यो पार्टी सिद्धिन्छ र युवाहरूले एउटा सङ्गठन बनाउलान्, दुवै पार्टीका, के अरे माओवादीको भयो, एमालेका भए, तिनीहरूको यङ जेनेरेसन मिलेर अहिलेको युग अनुसार पार्टी हाँक्ला।
हजुर
यो चुनावपछि, स्थानीय इकाइको चुनावपछि चाहिँ त्यो हुन्छ।
हजुर। अब अहिले यतिखेर यो जुन कार्यपालिकाले न्यायपालिकाको केही जुन न्यायाधीशहरूलाई चाहिँ राजीनामा देऊ, नभए चाहिँ महाभियोग लगाउँछौँ भनेर चाहिँ भनेको कुराहरू, भनेर दबाब दिएको कुराहरू अगाडि आएको छन् होइन। अब नेपालको न्यायपालिका किन यति धेरै विवाद भन्ने कुराहरू आएका छन्?
होइन, विवाद त सबै ठाउँमा छ, त्यसैले त परिवर्तन खोजेको त। एक ठाउँमा मात्रै समस्या भएको भए त्यो समस्या अहिलेसम्म सल्भ भइसक्ने थियो। हामी समस्यै समस्या र सबै चिज बिग्रेको हुनाले नयाँ स्टार्ट गर्नको लागि युवालाई दिएको हो। यो बिग्रियो कहाँ भाइलाई भनौँ भनेदेखि भदौ 24 गते यो संविधान फ्यालेको थियो, यो व्यवस्था फ्यालेको थियो, यी पार्टीहरूलाई फ्यालेको थियो, फेरि सुशीला आएर फेरि वापस ल्याइन्।
हो,
अहिले यो सरकार पनि के भन्दैछ भने जुन संविधानले, जुन व्यवस्थाले हामीलाई यो यस्तो खराब स्थितिमा पुर्याइदियो, तन्नम बनाइदियो देशलाई, त्यसैको रक्षा गर्न आएको भनेका छन् नि त। यो संविधान हुन्जेलसम्म
राष्ट्रपतिले बडा बुद्धि जुक्ति लगाएर रक्षा गरेको संविधान।
होइन, राष्ट्रपति मात्रै होइन, त्यो त सुशीलाले के भनेकी छिन् भनेदेखि पुराना पार्टी भनेको कङ्ग्रेस, एमाले, माओवादीको सहयोगको समर्थन र सहयोग र उनीहरू सँगसँगै जेनजी आन्दोलनको कारणले म प्रधानमन्त्री भएको भनेको सुरुमै भनेको छ। पर राष्ट्रपति त भन्ने भने उनले जुक्ति लगाएर यो फ्याल्न नदिएको, यो संविधान व्यवस्था फ्याल्न दिएको भएदेखि त आफू पनि जान्थे।
आफू पनि जानु
त उनलाई बाँच्नु चाहिँ सबै मिलेर बाँचे, भाइहरू यङ जेनेरेसनलाई बेकुफ बनाए होइन, बेकुफ त यङ जेनेरेसन भयो। तर अहिले आउनु यो त्यही चिजलाई सुधार्नको लागि हामीले त जन्मसङ्ग्रह गर्नुपर्छ भनेकै थियौँ। चुनाव फागुन 21 गतेको चुनावमा जनताको यो संविधानमा चाहिने सुधार, व्यवस्थामा चाहिने सुधारको एउटा प्रश्नावली बनाएर चाहिँ एउटा पेपर एउटा अरू थपिदियौँ। त्यो पेपर थपिदिँदाखेरि त्यही जेनरल इलेक्सनमा हुन्छ, नयाँ मत आउँछ। त्यसैले जोसुकै चुनावमा जिते पनि त्यतिखेर यत्रो बहुमत आउँछ भने कसैले सोचेको थिएन। मरेर बहुमत आयो भने आयो, नभए लार्जेस्ट पार्टी हुन्छ भन्ने मात्रै थियो नि त। तर सबै जनताले बुझेको रहेछ, 2/3 नदिकन यो सरकारले काम गर्दैन भनेर त 2/3 त दियो नि त।
लगभग।
लगभग के दुई कम भनेको त्यो 2/3 नै हो नि, होइन? त्यो बहुमतले त त्यो यस्तो बहुमत थियो कि त्यो दुईटा त जताबाट पनि आउन सक्थ्यो नि त, हो कि होइन?
हजुर
त त्यो चिज गरिदिएको गर्नु पर्थ्यो सुरुमै। हाम्रो प्रधानमन्त्रीले जनतासँग सम्पर्कै राखेनन्। जे उनले शपथ ग्रहण गरिसकेपछि त्यसपछि उनले राष्ट्रलाई सम्बोधन गरेनन्, जनतालाई सम्बोधन गरेनन्। उनले के बुझेनन् भनेदेखि उनलाई 52 लाख भोटरले भोट दिएको थियो भने 62 लाखले उनको विरोधी पार्टीलाई दिएको थियो। सिट पो आएन, तर भोटको सङ्ख्या हेर्ने हो भने सबै मिल्यो भनेदेखि त स्वतन्त्र पार्टीभन्दा त 10 लाख बेसी छ, छ कि छैन?
छ हो।
उनको विपक्षमा बहुमत छ जनताको। त्यो बहुमतलाई आफूपट्टि तान्ने सुनौलो मौका भनेको आफू जनताको सम्पर्कमा बसेर त्यो 62 लाखलाई विश्वासमा लिएको आज यो समस्या हुने थिएन। या यो 2/3 उसमा संविधान संशोधनको प्रस्ताव राखिदिएको भए जनताले कान समातेर पनि जसले जसले विरोध गर्छ तिनीहरूको घरमा गएर घेरेर पनि गराउँथ्यो। त्यो अवस्था थियो नि सुरु सुरुमा, तर पछि गएर त्यो चाहिँ अवस्था गयो।
हजुर
कुरा चाहिँ त्यो हो।
हजुर। अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अब भनिरहेको छन्, यो सरकार अब ढल्छ, अब भोलि ढल्छ, पर्सि ढल्छ, भन्न थालेका छन्। कसैले 3 महिना पनि टिक्दैन भन्थे, यति 3 महिना क्रस गर्यो, अब 3 वर्ष पनि टिक्दैन भन्न थालेका छन् होइन। अब यसो हेर्दाखेरि अब लगभग लगभग त्यस्तै पनि देखिया छ। अब यता कोही विश्लेषक चाहिँ के भन्छ, नेपाली काङ्ग्रेसको जुन जितेका जति पनि सभासदहरूले गगनलाई चाहिँ स्वीकारेदेखि, सभापति स्वीकारेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी त भोलि फुट्छ पनि भन्न थालेका छन्। अब त के भन्नुहुन्छ तपाईँ, यो लङ टाइम जान्छ अथवा 5 वर्ष टिक्छ अथवा बिचमै एउटा चाहिँ घन्टी एउटा चाहिँ लौरो हुने सम्भावना छ?
यो कसैले गरेर कङ्ग्रेस मिलेर पनि केही हुँदैन, हामी विश्लेषकहरूले भनेर पनि केही हुँदैन। त्यो शक्ति हाम्रा जनताले कसलाई दिएको छ भने 182 जना सांसद पठाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई। हजुर।
बालेनले सकेन, रविले सकेन भने कति बाँकी, दुईटा निकाल्नुहोस्, कति भयो? 180 भयो, हो कि होइन?
हो।
त्यो 180सँग मात्रै यो तागत छ र गर्नुपर्ने पनि उनीहरूले नै हो, किनभने उनीहरू सबै यङ छन् नि त।
हो।
ती यङ बसेर अब यो मौका हामीले फेरि गुमाउने कि नगुमाउने भनेर तिनीहरू बस्नु। यिनीहरू कोही बालेनको खुट्टा समातेका छन्, कोही रविका खुट्टा समातेका छन्। यिनीहरू यो 180ले के बुझेको छैन भने उनीहरूको ढाडमा टेकेका छन् बालेन र रविले। त्यो ढाड हटाइदिनु, रवि र बालेनहरू ढल्छन्, लड्छन्, उनीहरूको भुइँमा आउँछन् अघि।
भुइँमा आउँछ।
त्यो तागत छ, बुद्धि छ, जोस छ, जाँगर छ, बुझेको छ, अहिलेको टेक्नोलोजीमा हुर्किएको छ। यिनीहरूले बसेर आपसमा सल्लाह गर्नु, अब के गरौँ, बालेनपट्टि नहेर्नु, रविपट्टि नहेर्नु, त्यो 52 लाख भोटरपट्टि हेर्नु, आफ्नो भविष्य हेर्नु, युवाको भविष्य हेर्नु, अनि देशको समस्याहरू र देशको भविष्य हेर्नु।
हजुर।
त्यहीँबाट पार्टी फुट्न दिनु हुँदैन। त्यो पनि यिनीहरूसँग मात्रै शक्ति छ। बालेन र रविले फुटाउलान्, अघि भाइले भने जस्तो कङ्ग्रेस एक भयो भने फुट्छ भनेको थियो, त्यो फुट्न चाहिँ दिनु हुँदैन। मलाई लाग्छ मोदी आउँदैछन् अरे, यो खुब चर्चा छ अहिले नेपालमा, होइन?
नेपालमा।
यो साउनको महिना हो, साउनको सोमबार हामीहरू शिव भक्तहरूले शिवको मन्दिरमा आराधना गर्छौँ है।
हजुर।
एउटा शिवपीठ, शक्ति केन्द्र, शिवको पीठ कहीँ छ भने दुनियाँका सनातनीहरूले मान्ने छ भने हाम्रो पशुपतिनाथ हो, हो कि होइन?
पशुपतिनाथ। हजुर।
त त्यही उसमा आफ्नो भक्ति प्रकट गर्न, आफूलाई शक्ति आर्जन गर्न जहिले पनि मोदीजी शिवकै मन्दिरमा जान्छन्, कहिले केदारनाथ जान्छन्, कहिले रामेश्वरम जान्छन्, होइन? त्यो देखिएको छ। यहाँ आउँदाखेरि अर्को पनि चिज के हुन्छ भने यो पार्टी फुट्न नदिएर देशमा एकता चाहिएको छ, सबैसँग कुरा गर्ने मौका पनि हुन्छ। अस्ति रविलाई बोलाएर उनले त्यत्रो मन्त्रणा गरे, त्यत्रो स्वागत गरे, तर रवि आएको पनि एक महिना नागिसक्यो होला भारतबाट आएको। त्यो आएर पनि यहाँ स्थिरता देखेनन् र यो स्थिरता यहाँ भारतलाई चाहिएको छ। नेपाल अस्थिर भयो भने अमेरिका र चाइनाले खेल्छ, भारतलाई जहिले पनि अप्ठ्यारो हुन्छ। कारण त्यो 1100 किलोमिटर चाइनासँग नेपालले जोडेको बोर्डर हो।
हजुर।
त्यसकारण ऊ नेपालमा राजनीतिक स्थिरता चाहन्छ, त्यसको लागि पनि आउन आँटेको होला। आज एउटा न्युज मैले हेरेको थिएँ कि गगनलाई भारतमा एउटा कुनै कार्यक्रममा निम्तो गरेको थियो अरे, दुईपल्ट जाने भनेर टिकट काटेको र पनि उनले क्यान्सल गरे अरे। मलाई लाग्छ मोदीलाई भेट्न उनले कोसिस गरेको हो भने दिल्लीमा गएर भेट्नुभन्दा मोदीले पनि दिल्लीमा कसै नेतालाई भेट्नुभन्दा पनि यहाँ पशुपतिको दर्शन सिद्राको व्यापार हुन्छ भनेर यहाँका सबै नेताहरूलाई एकमुष्ट भेटेर सल्लाह दिन खोजेको होला। त्यो आयो भने सायद हाम्रो नेपालको राजनीतिले एउटा पोजिटिभ मोड लिएला।
हजुर, अब अहिले यतिखेर एउटा जुन राजावादी भनौँ न, राजा एउटा चाहिँ अब अभियानहरू, अब राजावादीहरूले चाहिँ यो 1 करोड राज संस्था राजालाई स्थापनाको लागि 1 करोड हस्ताक्षर अभियान भनेर सुरु गरेका छन्। अब हजुरलाई थाहा छ कि छैन यो कुरा? अब यो जुन 1 करोड हस्ताक्षर सङ्कलन गरेर हुन्छ चाहिँ के?
अब संविधान संशोधनको कुरा उठिराखेको छ होइन, त्यसमा प्रभाव पार्न खोजेको हो कि त्यो बेग्लै कुरा होला। तर राज संस्था तबसम्म आउँदैन जबसम्म राजा ज्ञानेन्द्रले राज संस्थाको औचित्य जनतालाई बुझाउँदैन। राज संस्थाको औचित्य के हो भनेदेखि आवश्यकता केमा छ भने राष्ट्रिय एकताको लागि हो। अब राष्ट्रिय एकता कसरी कायम गर्छन् राजाले? उनीसँग कुनै शक्ति त हुँदैन, उनी नेता पनि होइन, उनीलाई पार्टीले पनि साथ दिन्छ कि दिँदैन, त्यस्तो दैवी शक्ति पनि हुँदैन।
त्यस्तो दैवी शक्ति पनि छैन।
तर एउटा आधार छ, हरेक देशको आफ्नो सभ्यता हुन्छ, आस्था हुन्छ, संस्कृति हुन्छ, त्यही हो त्यसको पहिचान। हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बलियो बनाएर त्यस हाम्रो पहिचान कायम गरेर देशमा एकता कायम गर्नको लागि राज संस्थाको तर्फबाट म राज संस्था आफ्नो त्याग बलिदान दिन तयार छ भनेर त्यसको लागि मैले के गर्नुपर्छ जनताले सल्लाह दिनु भनेर त्यो एउटा वक्तव्य निकाल्यो भनेदेखि यो हस्ताक्षर संस्था चाहिँदैन। त्यसले के बुझ्छ भने राष्ट्रिय एकताको लागि हामी त 2200 2300 राज्य टुक्रा टुक्रा सानसाना राज्य मिलेर बनाएको देश हो नि त यो त, हो कि होइन?
हो, हो,
त्यो जोड्नको लागि, जोडेर राख्नको लागि राणाहरूले आफ्नो जङ्गबहादुरले आफ्नो हातमा शक्ति लिँदाखेरि उनी राजै हुन सक्थे, तर भएनन् नि।
हो,
किन भएनन् भने टुक्रा सानसाना राष्ट्र मिलेर नेपाल भएको बनाएको हुनाले उनलाई त्यो एकता कायम गर्न अप्ठ्यारो पर्थ्यो। त्यस कारणले एकताको प्रतीकको रूपमा 103 वर्ष कि 4 वर्ष राणाहरूले राजालाई खोपीमा राखेर राजाको नाममा शासन गरे।
हजुर,
5 सरकारको 6 सरकार हुन सक्थे, 3 सरकार भएर बसे, हो कि होइन? त्यस्तै अहिलेको भू राजनीति र जटिल परिस्थितिमा राष्ट्रिय एकता चाहिन्छ। देशलाई विकास गर्न पनि राष्ट्रिय एकता चाहिन्छ, देशमा शान्ति कायम गर्न पनि राष्ट्रिय एकता चाहिन्छ। त्यो हाम्रो सभ्यता, आस्था र संस्कृतिको सूत्रले मात्रै गर्न सक्छ। अब त्यसको लागि एउटा न्युट्रल संस्था चाहिन्छ, पार्टीले सक्दैन। पार्टीको आफ्नै स्वार्थ हुन्छ, आफ्नै नेतृत्व हुन्छ, त्यसको विरोध हुन्छ। तर त्यही विरोधको बावजुद पनि विभिन्न विरोधी संस्थाहरू पनि त्यही एउटै सभ्यतामा बस्नु कर लागेको हुन्छ, आफ्नो आस्था पनि छोड्दैन, संस्कृति पनि छोड्दैन। त्यसकारण त्यो आधारले राज संस्थाले आफ्नो औचित्य जब जनतालाई विश्वासमा लिएर सम्झाउन सक्छ त्यो दिन त राज संस्था आइहाल्छ नि, कसैले ल्याउनै पर्दैन। मौकामा राजावादीहरू आउन छोडे, अहिले किन आउन छोडे? सुरु सुरुमा मौकामा आउँथे, मैले त्यही भनिदिएको, मैले गरेर आउने होइन। राजा ज्ञानेन्द्रले यो तिनवटा चिजको आधारले राष्ट्रिय एकता कायम गराउनको लागि म त्याग गर्न तयार छु भनेको दिन राज संस्थामा सिरियस डिस्कसन हुन्छ र राज संस्था आउँछ।
हजुर, हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।